धन्य गृह आश्रम बनाउनलाई के के चिज राम्रो हुनु पर्दो रहेछ भने सानन्दम सदनम, घर बडा आनन्दमय घर बनोस्। आनन्दमय भनेको धेरै ठुलो तल्ला थपेर आनन्दमय हुँदैन, हैन? घर भले गाउँ खेतको बीचमा भए पनि, काठको फुसको घरै भए पनि अगाडि तुलसी मठ पनि होस्, हैन? निमको वृक्षहरू होस्, बेलको वृक्ष होस्, बारीमा राम्रो फलफुल सब्जी अनि वरिपरि आसपासमा राम्रो फुल बगैँचा, आनन्दको वातावरण, प्रकृतिसँग नजिकै सकभर पानीको धारा अथवा नदी नाला सानो भयो भने बडा आनन्दको हुन्छ। पहिला त के चाहिन्छ? आनन्दमय घर चाहिन्छ। सुताश्च सुदिहा, पुत्र बडा बुद्धिमान होस्, छोरो बडा बुद्धिमान होस्। कान्ता प्रिय भाषण, जहिले श्रीमतीको वचन मिठो होस्, मिठो बोल्ने होस्, प्रिय शब्द बोल्ने होस्, हैन? सन्मित्रम सदनम, सत्मित्र होस्, मित्र चाहिँ साँचो मित्र होस्। अनि सदनम, अलिअलि ठिकै खान पुग्ने जति धन होस्। धन भनेको धेरै यस्तो नहोस् कि त्यो धन रक्षा गर्नका लागि यहाँ पिस्तोल थाम्न परोस्। धेरै धन भयो भने त आउँछ नि धन माग्नेहरू, पिस्तोलै लिएर आउँछ। त्यति चाहिँ नहोस्, ठिक्क खान पुगोस्। कबीरदासले भन्नुभएको छ कि उहाँले सरल कुरा गर्नुभएको छ, साई इतना दीजिए जिसमें कुटुम्ब समाए, मैं भी भूखा ना रहूं, साधु भी भूखा न जाए। यति दिनुहोस् बस, परिवार पालियोस्, म भोको नबसु, आएको पाउनु भोको नजाओस्, बस यति दिनु होला, भन्दा बढी नदिनु होला। सुयोसितिरति भनेको पति पत्नीमा प्रेम चाहिँ भइराखोस् है, झगडा नहोस्। सबैभन्दा ठुलो कहीँ कलियुग कहीँ हो भने पति पत्नी जसको घरमा झगडा गर्छन् त्यहाँ कलियुगको बास मान्छ शास्त्रले। भागवतको महात्म्यमा प्रसङ्ग आउँछ, नारदजी पृथ्वी भूमण्डल गर्न जाँदाखेरि धेरै कुरा त्यहाँ देखे, धर्म बेचेको देखे, पुराण बेचेको देखे, मठ मन्दिरमा पाखण्डीहरू घुसेको देखे, विभिन्न अत्याचार देखे, कुकर्म देखे। तर आश्चर्यजनक कुकर्म के मान्नुभयो भने कन्या विक्रयिणो लोभा दम्पति नाम च कलकलम भन्नुभएको छ। छोरी बेच्छन् धरतीमा आजकल, अनि पति पत्नी प्रभु झगडा गर्दा रहेछन्, मलाई त आश्चर्य लाग्यो भन्नु। पति पत्नीले झगडा गरेको सुहाउँदो रहेछ, गर्नु हुँदो रहेछ। झगडा हुन्छ भने अलग हुँदा भयो, तर झगडा चाहिँ गर्नु हुँदैन। पति पत्नीले लडाइँ गरेको असाध्यै आश्चर्य लाग्यो नारदजीलाई, त्यो ठुलो लाग्यो। किन लाग्यो भने एक रथका दुईटा पाङ्रा भनेर पति पत्नी कसम खाएर विवाह गर्छन्, अझ फेरि सानोतिनो कुरामा लडाइँ झगडा घरमा तनाव हुन्छ भने त्यस्तो पनि केही जिन्दगी हुन्छ। सबैभन्दा कोही दुखी छ भने त्यो हो जसको घरमा पति पत्नी लडाइँ हुन्छ। त्योभन्दा ठुलो दुःख केही छैन। धन नहुनु दुःख होइन, सन्तान नहुनु पनि खासै दुःख होइन, है, अन्य कुराको अभाव हुनु दुःख होइन, तर पति पत्नी बीच प्रेम छैन भने त्यो नर्क समानकै जीवन हो। यस्तो भन्छ। च आज्ञा परः सेवक, सेवक छ भने कसैको काम गर्ने कर्मचारी छ भने त्यो आज्ञाको पालन गर्ने होस्। आतिथ्यम शिव पूजनम प्रतिदिन, हरेक दिन कोही न कोही राम्रो अतिथि आओस्। अब अतिथि भनेको पनि यो बोलाएर आएकोलाई अतिथि मानिन्न, त्यो त आमन्त्रित हो, बोलाइएको हुन्छ, निमन्त्रणा गरिएको हुन्छ। अतिथि भनेको त्यो हो जसको तिथि मिति तय छैन, यो आउँछ होला भन्ने थाहा हुँदैन, अनायास आयो। त्यसमा पनि विशिष्ट व्यक्ति, कोही गुरु होस्, कोही सन्त होस्, अथवा कोही आफ्नो मान्यजन होस्, मावलीतर्फको अथवा कहीँ तर्फको पनि त्यस्तो व्यक्ति, विशिष्ट व्यक्ति, कोही राजा होस् अथवा कोही मन्त्री होस्, कोही नेता होस्, कोही सामाजिक समाजसेवी व्यक्ति होस्, अनायास जो तिथिमिति तय नभइकन आउँछ त्यो वास्तविक अतिथि हो, त्यसलाई भनिन्छ अतिथि। त्यसको सत्कार गरेपछि हुने हो पुण्य। बोलाएर आउनुहोस् भनेर होइन। विवाह आदिमा कति महँगो कार्ड छाप्छन्, एउटै कार्ड 150-200 पर्छ, अनि त्यो कार्डमा बकाइदा उसको नाम बास्ना आउने पेनले लेखेर हैन, त्यहाँका लिफाफा अझ बडो सजाइएको दिइन्छ अनि बोलाइन्छ, अनि सेवा गर्यो अतिथिको मलाई पुण्य हुन्छ भन्छ हो है। बोलाएको आमन्त्रितको त देखाउनलाई बोलाएको उनलाई, म यतिको छु, मिठो खाना बनाएको छु हैन भनेर उनलाई देखाउनलाई बोलाएको, अथवा उसको उहाँ कहिले गएर खाइएको थियो होला, अरे उसको उहाँ गएर खाएको हो त्यसैले म बोलाउँछु भनेर बोलाएको। शिव पूजनम प्रतिदिनम, प्रतिदिन घरमा पूजापाठ चलिरहेको छ, यानि परमात्मा शिवको पूजा होस्। मिष्ठान्न पानम गृहे, भोजन मिठो गरोस् है। राम्रो गृहस्थ बन्नलाई के के चाहिन्छ भन्ने कुरा हो। साधु सङ्गमुपासते हि सततम धन्यो गृहस्थाश्रम। हरेक दैनिक थोरै भए पनि साधु या सन्त गुरुको सन्त समागम भइराखोस्, त्योभन्दा अरू केही चाहिन्छ? केही छ?